आइसक्यो मंसिरको महिना।
भोट हाल्ने तरिका थाहा छ कि छैन?
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि अर्थात् व्यक्ति चुन्नलाई तपाईहरूले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि दुई दुईवटा छुट्टा छुट्टै मतपत्र पालै पालो पाउनुहुन्छ।
सुरुमा मतपत्र रातो पाउने हो।
प्रतिनिधि सभा सदस्य चुन्न छाप लाउने हो।
अब त्यो मतपत्रलाई हालौँ मतपेटिकामा नि।
कालो चिन्ह भएको मतपत्र पाइन्छ अर्को पनि।
मतदान गरौँ सदस्य चुन्न समानुपातिकमा, लगाई छाप पट्टै हाल्ने हो अर्को बाकसमा।
अब पालो आउँछ प्रदेश सभा सदस्य निर्वाचनको। यसमा पनि मन परेको व्यक्तिको निर्वाचन चिन्हमा छाप लगाई मतदान गर्नुपर्छ।
यसमा पनि सुरुमा मतपत्र रातो पाउने हो।
प्रत्यक्षमा प्रदेश सभा सदस्य चुन्न एक छाप लाउने हो।
राम्रोसँग पट्याएर हालौँ मतपेटिकामा नि।
यसपछि कालो रङको मतपत्र पाइन्छ नि।
यो मतपत्र प्रदेशमा समानुपातिक सदस्यका लागि हो।
निर्वाचन आयोग नेपाल।